राधे राधे भन्नुहोस्। सत्य किन रोयो भन्दाखेरि मेरो धारण कसैले पनि गरेनन्। ल हेर्नुहोस्, अब अर्कोलाई सोध्नुभयो, हजुरको नाम के हो त? मेरो नाम त धर्म। राधे राधे। किन रोएको त? मलाई पनि कसैले पनि धारण गरेन। राधे राधे। अब उता गएर सोध्नुभयो, मेरो भगवान परमात्मा तिम्रो नाम के हो त भन्दाखेरि कर्म। राधे राधे भन्नुहोस्। किन त? मलाई पनि कसैले पनि धारण गर्दैन, अहिले कलियुगमा कसैले पनि राम्रो कर्म गर्दैन। ल हेर्नुहोस्, मलाई पनि धारणा गरेनन्। सत्य, धर्म अनि कर्म धुरु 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 रोएर बसिरहनु भएको। हामी कहाँ जाने होला, कता जाने होला? हे सन्त साधु, हे गुरु, हजुर यसो हेर्दाखेरि त धेरै विद्वान जस्तो लाग्यो। ल हेर्नुहोस्, विद्वान जस्तो लाग्यो हजुरको त मेरो भगवान परमात्मा तेज शक्ति पनि कति धेरै हो, घामको ज्योति जस्तो त्यस्तो तेज शक्ति भएको, धेरै ज्ञानी, धेरै ध्यानी, धेरै विद्वान लाग्यो मलाई। हजुरले हामीलाई पार लगाइदिन पर्यो। ल, मैले पनि यस्तै खोज्दै खोज्दै हिँडेको, मेरो मन पनि कहीँ गएर थिर भएको थिएन। आज यहाँ आउने बित्तिकै, तिमीहरूलाई भेट्ने बित्तिकै मेरो मन थिर भयो। राधे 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 राधे। यो मनले के खोजेको रहेछ? सत्य खोजेको, धर्म खोजेको अनि सत्कर्म खोजेको। आज मैले तिनटैलाई भेटेँ। हे भगवान परमात्मा, अब तिमीहरू मैले भनेको मान्छौ त भनिसकेपछि हे गुरु, हजुरले भनेको कुरा हामी खुरु खुरु मान्छौँ। हजुर हाम्रै लागि आउनु भएको, हाम्रो उद्धार गर्नको लागि आउनु भएको, हामीलाई हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ। मान्छौ त? मान्छु। तिमी अब यो मार्गदर्शन गर्दै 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 ए भगवान परमात्मा अब कहाँ जाने भन्दाखेरि नैमिषारण्य क्षेत्रमा जाने। राधे राधे। ल, नैमिषारण्य क्षेत्रमा यस्तो छ कि कस्तो छ, के गर्नुभएको छ त्यहाँ? मेरो भगवान परमात्मा सुन्न चाहन्छौ? मलाई बुझाइ बक्स्यो हजुर। ल, नैमिषारण्य क्षेत्रमा कस्तो आनन्द छ, कस्तो रमाइलो छ। भगवानको भक्तहरू आनन्दसँग नै भगवान विष्णुलाई भेट्न जानुभयो। भगवान विष्णुलाई भेट्न गइसकेपछि भगवान विष्णुलाई गएर भन्नुभयो ऋषिमुनिहरूले, हे प्रभु, हजुरको सधैँभरि साधना गर्छौँ, सधैँभरि नै हजुरलाई भज्छौँ, सधैँभरि नै हजुरलाई जप्छौँ, कहिले पनि नै अँध्यारो नहुने ठाउँ हामीलाई चाहियो। राधे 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 राधे। कहिले पनि नै हामीलाई अँध्यारो हुने ठाउँ चाहिएन, उज्यालो हुने ठाउँ चाहियो। भगवान परमात्माले पनि अचम्मै नै सोच्नुभयो, अब यिनीहरूलाई उज्यालो हुने ठाउँ के दिउँ मैले? अब मैले हातको सुदर्शन चक्र दिन्छु। राधे राधे। ल हेर्नुहोस्, हातको सुदर्शन चक्र चट्ट दिनुभयो, सरासरी लिएर जानुभयो। जहाँ सुदर्शन चक्र बस्नुहुन्छ त्यहीँ तिमीहरूलाई सधैँभरि नै उज्यालो हुन्छ। राधे राधे। सुदर्शन चक्र भनेको कुरा को हो त भन्दा उनै महालक्ष्मी माता भगवती आमाको। जहाँ माताको वास हुन्छ त्यहाँ उज्यालो हुन्छ। भगवान परमात्माले सटासटी नै पठाइदिएर उनै निमी भन्ने जग्गामा आएर त्यहाँनिर चाहिँ सुदर्शन चक्र जर्नुभयो। मेरो भगवान परमात्मा गिर्नुभयो, सधैँभरि नै उज्यालो भएर त्यो निमी भन्ने ठाउँको जग्गाको नाम नैमिषारण्य क्षेत्र हुन पुग्यो। राधे राधे। यस्ता नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि मुनि सुतजी महाराजहरू आएर आनन्दसँग भगवान परमात्मालाई आनन्दसँग नै सधैँभरि संवाद गरेर बसिरहनु भएको ठाउँमा अब तिमीहरू त्यहाँ पुग। अझै पनि मेरो मनले के खोजेको छ मलाई नै थाहा छैन, अझै पनि खोजिराखेको छ। अब तिमीहरूलाई भेटेपछि मेरो मन थिर भयो, अझै पनि मैले केही कुरा भेट्नु बाँकी छ।
राधे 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 राधे।